हिउँ खेल्न आउने होइन त तपाईँहरू पनि आउनुहोस् है छिट्टै। एकछिनमा यति धेरै हिउँ पर्यो। आउनुहोस् आउनुहोस् तपाईँहरू नि पुरा हेर्नुहोस्। पहिला नै है लाइक गरेर मात्रै सुरुवात गर्नु, स्किप नगरी हेर्नुहोस् नि पुरा दिन कस्तो हुँदो रहेछ भन्ने हिमालतिरको। ओ याक खर्क ढाक्यो हिउँले। Welcome back to another vlog. आज पनि म मनाङदेखि छु होइन। मर्निङ टाइम छ, चिसो छ, हिजोभन्दा आज बेसी हिउँ छ है। म देखाइहाल्छु त्यो त। आज चाहिँ हामी याक खर्क जाने हो। चिसो निकै बढ्दै गइरहेछ झन् आएर आएर। आज पनि हामी 500 मिटर माथि जान्छौँ। 3500मा छ भने आज 4000 मिटरमा जान्छौँ है। 500 डेली 500 500 चढ्दै जान्छौँ। सो यस्तै छ वेदर चाहिँ यहाँ मनाङको, जताततै सेतै सेतो सेतै सेतो छ होइन। हिजोभन्दा आज वेदर राम्रो छ। हेरौँ 2 बजे पछाडि के हुन्छ कस्तो हुन्छ भनेर। अनि चिसो चाहिँ निकै छ। अब चाहिँ हामी खाजा खान जान्छौँ। खाजा खाएर आएर फेरि जोइन हुन्छ है। हामीहरू चाहिँ अब खाजा खाएर पनि अगाडि लागिसक्यौँ है, याक खर्कतर्फ लागिसक्यौँ। आज चाहिँ हामी याक खर्क जाने हो 500 मिटर माथि होइन। यहाँ 3500 हो भने आज 4000 मिटरको हाइटमा हामी जाने हो याक खर्क। बिस्तारै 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 हिँड्दै जानुपर्छ, त्यति छिटो गएर पनि गर्ने केही पनि होइन होइन, नजिकै हो। हामी लन्च खानलाई उहीँ पुग्ने हो, त्यही भएर बिस्तारै बिस्तारै जानुपर्छ। बिहानको वेदर चाहिँ एकदम राम्रो गरिरहेछ, दिनमा चाहिँ थाहा छैन कस्तो हुने वेदर, तर अहिले चाहिँ यस्तो मजाले घाम लागिरहेछ नि। तर म चाहिँ एउटा टी सर्टमा मात्रै छु कि, त्यस्तो हिउँ परेर जाडो देखे पनि होइन, तर एकदम कुल छ वेदर चाहिँ। अहिले परेको हिउँ चाहिँ एकदम छिटो मेल्ट हुन्छ, त्यही भएर हिँड्दा हिँड्दै मेल्ट हुन्छ एकछिनमा, त्यही भएर त्यति जाडो पनि छैन है। यदि धेरै स्टक भएको भए चाहिँ जाडो हुन्थ्यो, हामी एउटा टी सर्टमा मात्रै हिँड्न सकिन्थेन, तर अहिले चाहिँ हामी टी सर्टमै हिँड्न सक्छौँ। त्यही भएर सबैले लेयर चाहिँ फुकालिसक्यौँ, मतलब उतारिसक्यौँ, खोलिसक्यौँ, के भनेर बुझ्नुहुन्छ तपाईँहरू मिलाएर बुझ्नुहोस् है। मेरो बोली चाहिँ यस्तै छ होइन, म घरको छोरी हो नि त, त्यही भएर बोली कति बेला के बोल्छु थाहै हुँदैन, तर तपाईँहरूले मिलाएर बुझ्नुहोस्। बिस्तारै हिँड्दैछौँ हामी, कि छिटो गएर पुग्ने त केही नै छैन। अनि उकालो छ, चिया खानुभन्दा पहिला जेन्टल्ली उकालो छ, नर्मल्ली त्यस्तो गाह्रो पाराले उकालो त होइन कि हल्का जेन्टल्ली उकालो छ। त्यस पछाडि चिया खाने ठाउँ चाहिँ हाम्रो अलमोस्ट 4000 मिटरको, 4000मा त पुग्ने हो, तर 39मा चाहिँ हामी चिया खाने हो होइन। चिया खाने ठाउँबाट नि एकदम राम्रो भ्यू देखिन्छ, हेर्न सक्नुहुन्छ माउन्टेनहरू, सेम माउन्टेन हो तर डिफ्रेन्ट प्लेसबाट डिफ्रेन्ट भ्यू देखिन्छ है। अर्को अर्को हो कि क्या हो भनेर यहीँबाट मतलब पहिलोचोटि आउनेहरू त कन्फ्युज हुन्छ, हामी चाहिँ हुँदैनौँ कि, किनकि हामीलाई त थाहा छ नि त, जहाँबाट देखे पनि इभन पोखरातिरबाट देख्नु पऱ्यो भने, बेस क्याम्पतिरबाट देख्नु पऱ्यो भने पनि यो माउन्टेन हो भन्ने चिनिसकिन्छ, तर पहिलोचोटि आउनेलाई चाहिँ कन्फ्युज हुन्छ। अब हामी चिया खाएर पनि अगाडि लागिसक्यौँ। भ्यू त्यस्तै हो, देखाइहालेँ। यो देखिरहेको छ नि अगाडि पिकहरू हो, यो चाहिँ थोरङ पिक है। हामी यो पास गरेर जानुपर्छ। पछाडि ब्याकग्राउन्डमा चाहिँ सेम माउन्टेन हो होइन, यो अन्नपूर्ण 3 र गङ्गापूर्ण हो। त्यस पछाडि चाहिँ यहाँनिर हामी पुल तरेर अगाडि बढ्नुपर्छ। एभ्री डे चाहिँ हामी सस्पेन्सन ब्रिज तर्छौँ यता अन्नपूर्ण सर्केर आउँदाखेरि चाहिँ। अनि यहाँनिर बिस्तारै बिस्तारै आएर यहाँ कतिपयले त खाजा खानुहुन्छ, हामीलाई चाहिँ खाजा खाइँदैन, नेपालीहरूको लागि है, त्यो विदेशीहरूको लागि चाहिँ होइन। यहाँ आमाले चाहिँ मिठो चनाहरू बनाएर राख्नुभएको हुन्छ, अन्डा बोइल गरेर राख्नुभएको हुन्छ, खान्छौँ। मैले पनि कहिलेकाहीँ खाएको छु, तर नर्मली चाहिँ हामी उहीँ पुग्छौँ यहाँ है। यहाँ गुन्साङमा चिया खाइसकेपछि उतै पुग्छौँ।
And when I lose, I'm winning. 'Cause I give you all of me. You give me all of you.
केटीहरू चाहिँ यहाँ एकजना पोटे दाइले गीत बजाउँदै आउनुभएको रहेछ होइन, इङ्ग्लिस गीत। अनि उनीहरू चाहिँ मस्त गीत गाएर नाचिरहेछ, कहिले अप एन्ड डाउन अनि भइरहेको छ, हाँसो मजाक हुँदै होइन। ब्लू सिपहरू हुन्छ यतातिर, हेर्दै हेर्दै आयो। तपाईँहरूलाई मैले पहिला पनि देखाइसकेको छु, पहिलाको भिडियोमा पनि ब्लू सिप होइन। त्यस पछाडि चाहिँ हामी अलमोस्ट 1 बजी चाहिँ हामी आइपुग्यौँ याक खर्क। बिहान हामी 8 8:30 बजी हिँडेको त्यहाँदेखि होइन, हामी चाहिँ आइपुग्यौँ, 1 बजी चाहिँ आइपुग्यौँ। अब खाजा साजा, खाजा त होइन सरी, खाना खानुपर्छ है। लन्च यहाँ गरिसकेपछि हाइकिङ जानुपर्छ। हेरौँ वेदरले के भन्छ है, वेदरले के भन्छ, त्यस पछाडि बल्ल हाम्रो डिसिजन हुन्छ हाइकिङ जाने कि नजाने भनेर।
अघि भर्खरसम्म यस्तो राम्रो गरेको वेदर हेर्नु न, अहिलेको अहिले यस्तो हिउँ पऱ्यो याक खर्कमा, त्यही माथि मरिन्छ हौ यहाँ त एकछिनमै। मनाङभन्दा माथि 500 मिटर हाइट हो है माथि।
यो चाहिँ सिसी क्यामेराको फुटेज हो, हेर्न सक्नुहुन्छ है। बाहिरतिर जताततै हिउँ परिरहेको छ, हामी चाहिँ भित्रै छौँ। भित्र चाहिँ तातो हुन्छ, तर बाहिर चाहिँ निकै मजाले हिउँ परिरहेछ, भित्र चाहिँ त्यस्तो चिसो मान्नु पर्दैन।
वेदरले बेहाल बनायो साथीहरू, 6 पनि बजिरहेको छैन है। वेदर मैले देखाइ त हालेँ बिहानदेखि अहिलेसम्मको कस्तो छ भनेर। पछाडि हेर्न सक्नुहुन्छ सेतै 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 भइसक्यो, यति माथि माथिसम्म हिउँ आइसक्यो है। कति हिउँ परिसक्यो, कति माथि आइसक्यो। हिउँ चाहिँ यस्तै छ याक खर्कतिरको, हिमालतिरको हिउँ यस्तै हो होइन। वेदर हिउँ त के भनौँ वेदर। अन्त हामी जब आएपछि हिउँ परेको हो, खाना खाइसकेपछि यस्तो धेरै परिसक्यो कि कुरै नगर्नु। हामी आएर एकछिनपछि हिउँ पर्न थालेको, अब रातभरि पऱ्यो, भोलिसम्म कति हुने। रातभरि रातभरि त अस्तिदेखि परिरहेछ, तर आज झन् हायर प्लेसमा छ नि त, त्यही भएर जाडो फेरि महनो छ।
हामी चाहिँ माथि बसिरहेको थियौँ होइन, टक्क बाहिरतिर हेर्नुहोस् न याकहरू कति मजाले हिँडेको रहेछ, बिचरा भिजेर कस्तो माया लाउँदो भएको कि है। यस्तो देख्दा त माया लाग्ने कि याक बाहिर हामी यस्तो जाडो छ, भित्र बस्दा त हामीलाई जाडो भए, आगो फुकेर बस्दा झन् उनीहरूलाई झन् कति जाडो हुन्छ र। अहिले त के नै हिउँ हो र है।
ल
अघि हामी आउँदाखेरि समय एकदम केही पनि थिएन, अहिले हेर्नुहोस् तपाईँहरू पनि हेर्न सक्नुहुन्छ पुरै डाँडाहरू हिउँ मान्छेहरू कति पैसा तिरेर हुन्छ हिउँहरू हेर्न जानुहुन्छ, तर हामीलाई हेर्नुहोस् हाम्रो काम कस्तो छ, यो हालत छ।
यो हालत आउन सक्नुहुन्छ है तपाईँहरू नि याक खर्क यहीँ खेल मनाङमा।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, यो ठाउँ एकदम रमाइलो छ। यता सबै हिमालय हिमालय ढाकेको छ। हाम्रो उहाँ सोनियाजी हुनुहुन्छ, एकदम राम्रो मान्छे। म चाहिँ अब कोठामा पानी के अरे चेन्ज गर्न गइरहेको छु।
चेन्ज
ल धन्यवाद।
ए अनुहार राख्नु न, मैले अनुहार राखेको नि यहाँ यस्तोमा। ल दाइ यहाँ के अनुहार राख्नु न, मैले राखेको। ल त्यतैबाट अनुहार के होइन के सर।
ओएमजी ए हुँदैन त्यसरी त पागल हुन्छ।
म चाहिँ मेरो रुमतिर जान लागेको। हेर्नु न आइस कति थुप्रिसकेको छ कि, जुत्तै गर्ने भइसकेको छ अहिले चाहिँ। अब एकछिनपछि कस्तो हुन्छ तपाईँहरूलाई म सबै देखाउँछु ल, हेर्न नबिर्सिनु, पुरा भिडियो स्किप नगरिकन हेर्नु होला। And this is my room. And अगाडि चाहिँ यस्तो हालत छ होटल वरिपरि, होटल वरिपरि मात्र होइन, टेबलमा माथि हेर्नुहोस् न कति हिउँ जमेर बसिरहेछ। त्यही माथि मैले नाम लेख्ने कोसिस गर्दैछु होइन, नाम लेखेर त त्यस्तो एकछिनमै मेल्ट हुने हो भोलि नै, तर त्यही पनि एउटा हुन्छ नि मजाक, मतलब फनको लागि। तर अहिले पर्दा पर्दैको हिउँ चाहिँ कटन जस्तै हुन्छ, त्यस्तो मेल्ट हुँदैन, त्यति जाडो हुँदैन। हिउँ खेल्न चाहिँ मजा आउँछ। हिउँ खेल्न मन छ भने आउनुहोस् है मनाङतिर।
मलाई चाहिँ गाइज मलाई एकदम छोरीलाई मिस गरिरहेको छु कि, किन भन्नु न, हिउँ खेल्न कसलाई रहर हुँदैन है। यस्तो चिसोमा पनि हामी कति खेलिरहेको छौँ, छोरीलाई मिस गरिरहेको छु, छोरीलाई बुढोलाई। के गर्नु, नजिक सजिलो हुन्थ्यो भने म लिएर आउँथेँ, हिउँ खेलिन्थ्यो नि त होइन। त्यही माथि बच्चाहरूको सोख त एकदम हिउँ खेल्ने हुन्छ, हिउँ खेल्नलाई। यदि तपाईँहरू नि आउन चाहनुहुन्छ भने आउनुहोस्। यो छ हाम्रो हालत, एभ्रिवेयर सेतै सेतो। अहिले हिउँ पर्दा पर्दै त त्यति चिसो हुँदैन, भोलि चाहिँ बेहाल हुन्छ हाम्रो। मैले चाहिँ म मेरो फेस बनाउँछु है, कस्तो हुन्छ। It's my face is here. आ चिसो भयो।
आजको दिन चाहिँ यस्तै भयो। Thank you so much हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्न नबिर्सिनु होला है। आजको लागि चाहिँ यति नै। Thank you all. तपाईँहरूको सपोर्ट अझै चाहिएको छ, माया गरिदिइराख्नु भएको छ, अझै माया गरिदिनुहोस् ल। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। Bye bye from Yak Kharka.